नमस्कार सबैजनामा। यतिखेर हामी 3 दिने अचार बनाउने तालिमको तेस्रो दिनमा छौँ। यतिखेर मैले बाटामा चाहिँ काउलीको अचार बनाउने तयारी गरिराखेको छु। समग्रमा सबै साथीहरू मसँगै हुनुहुन्छ। सुरुमा चाहिँ हामीले एउटा सफा बाटा लियौँ। त्यसपछि गएर बाटामा चाहिँ हामीले चाहिँ अघिल्लो दिनै काटेर सुकाएको काउली लिएका छौँ, जुन चाहिँ 75% चाहिँ घाममा सुकिसक्नुपर्छ। सोही अनुसार हामीले चाहिँ काउली लिएका छौँ। त्यसपछि हामीले धनियाँ अनि टिमुर अनि सोप है, जुन खाने सोप हुन्छ त्यसलाई चाहिँ हामीले मिक्सरमा पिसेर त्यसको चाहिँ धुलो यहाँ हामीले राखेका छौँ, देख्न सक्नुहुन्छ तपाईँले दृश्यमा पनि। त्यसपछि हामीले राख्छौँ हरियो खुर्सानी है। हरियो खुर्सानी चाहिँ मैले थोरै भएको कारणले गर्दाखेरि चाहिँ यहाँ राखिसकेको छु। त्यो चाहिँ लामो बनाएर अचारमा हाल्दाखेरि अझ राम्रो देखिन्छ, स्वाद पनि मिठो हुन्छ। त्यसपछि हामीले हालेका छौँ यो रातो खुर्सानी, सुकेको खुर्सानीको पेस्ट। त्यसपछि हामीले तोरी पिनेर चाहिँ हामीले यसरी राखेका छौँ। त्यो चाहिँ तपाईँले आवश्यकता अनुसार राख्न सक्छौँ, किन भन्दाखेरि हामीले कति मात्रा बनाउने हो त्यो अनुसार चाहिँ हामीले यो राख्न सक्छौँ। त्यसपछि हामीले राख्छौँ बेसार। बेसार पनि हामीले आवश्यकता अनुसार है, अब थोरै बेसार हामीले फेरि थप्छौँ होला हो। त्यसपछि हामीले स्वाद अनुसार नुन, त्यसपछि हामीले विशेष गरी धुलो खुर्सानी चाहिँ स्वास्थ्यको लागि त्यति फाइदाजनक होइन भनिन्छ, तर यो प्रायः हामीले अचार बनाउँदाखेरि चाहिँ कलर पनि राम्रो दिन्छ धुलो खुर्सानीले। त्यस कारणले गर्दाखेरि हामीले धुलो खुर्सानी पनि राखेका छौँ। र
यसलाई मोलौँ अनि तेल पछि राखौँ।
त्यसपछि हामीले यसरी यसलाई सबैतिर लागोस् भन्नको लागि यसरी मोल्छौँ है, हेर्नुहोला। यसरी हामीले मोलिसकेपछि चाहिँ तपाईँले प्लास्टिकको सहायताले गर्नुहोला है। हामीले चाहिँ यो सबै कुराहरू चाहिँ प्रिपेयर अलि नभएको कारणले गर्दाखेरि चाहिँ प्लास्टिक हामीले ल्याएनौँ, किन भन्दाखेरि प्लास्टिक भयो भने अझ राम्रो देखिन्छ तपाईँले भिडियो हेर्ने दर्शकवृन्दहरूले होइन। त्यसपछि हामीले पहिले नै हामीले तेल तताएर मेथी झानेर चाहिँ त्यो सेलाउन छोडेका छौँ। अब त्यसपछि हामी त्यो तेललाई चाहिँ यहाँ काउलीमा मिक्स गर्छौँ।
यसमा चाहिँ हाल्ने होइन, यसमै हाल्ने। सबै हाल्ने,
हेर्नु होला, हाम्रो साथीले खनाइरहनु भएको छ।
सबै हाल्ने, लास्टै हुन्छ।
यति हामीलाई चाहिन्छ होला, चाहिन्छ, यति नै हो हामीले राख्नु होला।
हालिदिनु।
अनि मेथी चाहिँ एकदम कालो हुनुपर्छ, किन भन्दाखेरि मेथी कालो भएन भने यो अचारको स्वाद त्यति राम्रो पनि आउँदैन है। त्यसपछि यसरी लागेको बाटामा लागेको तेललाई हामी यसरी काउलीको सहायताले यसरी पुस्छौँ है, हेर्नु होला। त्यसपछि हामी यसरी मोल्छौँ। तपाईँले बनाउनु भएको छ कि छैन घरमा काउलीको अचार, यसो हामीलाई कमेन्ट पनि गर्नुहोला है। हामी पनि सिक्दैछौँ, तेस्रो दिन हो आज है। हामीले धेरै प्रकारका अचार बनाइसकेका छौँ, जसमध्ये हामीले घरमा काउली अहिले हेर्नुहुन्छ भने बजारमा एकदमै नबिक्ने अवस्थामा छ। तपाईँ हाम्रो खेतबारीमा पनि काउलीहरू हामीले चाहिँ नकाटिकन त्यत्तिकै ट्र्याक्टर लाउनुपर्ने अवस्था पनि सिर्जना भएको छ। त्यो बिचमा चाहिँ हामीले के गर्न सक्छौँ भने अब बिस्तारै जाडो सकिएर गर्मी लाग्दैछ, त्यो कारणले गर्दाखेरि गर्मीमा अलिकति मिठो चट्ट परेको अचार भयो भने होइन मस्त भात खानलाई सजिलो पनि हुन्छ नि त। त्यो कारणले गर्दाखेरि हामीले यसरी यो अचार बनाएर पछि खानको लागि चाहिँ प्रयोग गर्न सक्छौँ। किन भन्दाखेरि यो अचार भइसकेपछि भान्सामा है, नेपालीको भान्सामा दाल भात तरकारी त्यस सँगसँगै चट्ट परेको अचार भयो भने होइन भान्सा यसै सुनमा सुगन्ध भए जस्तै आएका पाहुनाहरूलाई पनि मनै लोभ्याउने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई एकदम राम्रोसँग चाहिँ यसलाई मिलाएर सबै मरमसला लाग्ने गरेर चाहिँ हामीले यसलाई यसरी हेर्नुहोला, भिडियोमा पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि यसलाई राम्रोसँग मोलेर अनि हामीले त्यो सानो बट्टा देखाइदिनु त एकजना साथीले, त्यो बट्टामा हामीले खाँदेर राख्छौँ। त्यसपछि गएर हामीले सिल्भर पेपर होइन, सिल्भर पेपरको सहायताले छोपिदिन्छौँ। त्यो हुँदाखेरि चाहिँ घाममा हामीले राख्दाखेरि पनि कुनै असर गरेन होइन। त्यो कारणले गर्दाखेरि हामीले त्यसरी राख्छौँ। साथीहरूले देखाइदिनु होला, सहयोग गर्नु होला।
उमाले पानी हाल्छ, पहिला पानी उमालेर चामल हाल्ने।
के हुन्छ? यति ठिकै हुन्छ कि थप्नु पर्ला चामल?
चामल त हुसुसमा आउँछ जस्तो लाग्छ मलाई।
दिल्लीको कुकरमा बस्छ खरानी अनि
चामल पर्दैन, चामल ल्याउनु पर्दैन, पुग्छ यतिले।
उहाँ आत्तिनु भएको।
धेरै पो हुन्छ त यो भाँडा अट्दैन।
यति ठिक हुन्छ होला कि निकाल्नु धेरै हुन्छ। ठिक हुन्छ है, नभए
सानो बनाएको।
हजुर।
मोबाइल
कम्प्लेन केही भयो भनिहाल्नु कि के बुझेन। हजुर। यसैमा हाल्नु अनि अलिकति चामल निकालेर कुकरमा।